नाम तिम्रो मदन, खान्छु म बदम, मुना तिमी मेरो मदन।
म बदन, म तिम्रो मुना, तिमी मेरो मदन।
मेरो बहिनी चाहिँ यहाँ हेर्नु न, खेतबाट यहाँ घाँस बोकेर आएको रहेछ। ओए नगर्न जानु। हामी काहीँ न काहीँ यतै, हामी त डुल्दै डुल्दै आएको, यहाँ साथीको घर आएको। अन्जु, मलाई चिन्नु भएन? अनि म आइबस्थेँ त यहाँ।
ए नानी, कसकी छोरी नानी?
मेरो मितिनी चाहिँ यही हो है। यता हेर्नु अझै, हे यो त मनमुटु दह्रो बाटोतिर भेट्दा औला 108को ज्वरो, त चाहिँ कालो म चाहिँ गोरो।
108को
अब भाइ भैँसी हो कि राँगा हो कि अनि गोरु हो कि गाई हो कि यो के हो?
भैँसी हो।
मगाएको।
सेवा चाहिँ मैले खानै खाएको छैन।
Hello guys, welcome to my student youth vlog. अहिले चाहिँ हामी यो र म चाहिँ अहिले कता जानु लागेको थाहा छ? मेरो साथीको घर, मेरो साथीको घर जानु लागेको है, अन्जु।
तोरीबारी।
उसको घरमा चाहिँ मेरो लुगा छ कि उसले लगेको थियो अस्ति, त्यही भएर म त्यही लिनु जानु लागेको, किनकि भोलि मेला जाने हो नि त, म यो पनि जान्छ अरे। अनि हामी चाहिँ मेला जानेवाला छौँ।
छौँ।
अनि यहाँ चाहिँ हाम्रो मसँग पढ्ने सीता मेरो साथी, मसँग कति धेरै मिल्छ यो।
पोको बोकेर हिँड्नु भएको छ अरे।
मसँग मिल्नु त सबैजना मिल्छ कि के हुन्छ त कोसाले, मसँग मिल्नु त सबैजना मिल्छ, तर यो पनि मसँग धेरै मिल्छ के।
लुगा न लिएर हिँड्छु
साथीको घर पनि जाने, अनि यसो तपाईँहरूलाई त्यताको भ्यू पनि देखाइदिने, अनि तोरीबारी पनि देखाइदिने, अनि हामी फोटो पनि खिच्ने। अनि त्यहाँको हामी यताबाट जान्छौँ क्या, सर्टकट बाटो।
म यताबाट जान्छु। त पनि यहाँ त पनि उताबाट जानु क्या, ओइ उताबाट जानु।
कहाँ? अनि बाई गर लौ लौ। अनि हामी चाहिँ यता सर्टकट बाटो गएको होइन गाइज, अनि सीता चाहिँ उताको बाटो गइसक्यो, अनि हामी चाहिँ यतातिर आइसक्यौँ है। ए म यहाँ ऐना हेर्नु पऱ्यो कस्तो देखेछ। बाटोतिर भेट्दा होला 108को ज्वरो, त चाहिँ कालो म चाहिँ गोरो। हेर्ने तोरीबारी, तोरीबारी मकैबारीलाई तोरीबारी, तोरीबारी चाहिँ उहाँ पर छ होइन, त्यहाँ झोलुङ्गे पुल पनि छ।
अन्जुको घर देखेछस्?
अँ अँ सुरुमा लुगा लिएर आउने, अनि त्यसपछि हामी चाहिँ यसो तोरीबारीमा टिकटक पनि बनाउने।
गएछस्? बाटो थाहा छ? यहाँ हेर्नु गाइस, काहीँ पनि बोकेर हिँडेछ, तर मलाई चाहिँ होइन, मलाई चाहिँ चाहिँदैन।
आराम राम। अनि के अरे साथीको घर गएर लुगा लिएर आउने, त्यहाँ तोरीबारीमा फोटो खिच्ने, अनि झोलुङ्गे पुलतिर कता कता हुन्छ, अनि फोटोहरू खिच्ने, भिडियोहरू बनाउने, टिकटक बनाउने। म पहिला नै गएको थिएँ, अहिले त बाटो थाहा छ, थाहा छ। यति लामो छ नि, तिनीहरू उहाँ माथिबाट उहाँ आउँछ, स्कुल पढ्नु आउँछ उहाँ, के अरे कति आधी घन्टा जति लाग्छ है। अब भाइ भैँसी हो कि राँगा हो कि अनि गोरु हो कि गाई हो कि यो के हो?
भैँसी हो। ए अनि उहाँ माथिबाट कस्तो राम्रो भ्यू देख्छ है।
तिलकुमारी गाई स्टुडेन्ट क्रुमा खेल्ने थियो नि तिलकुमारी मगर, उहाँ माथि छ तिलकुमारी मगर भन्ने थियो नि, त्यो स्टुडेन्ट क्रुमै खेल्ने, मोटी मोटी राम्री नाच्थ्यो नि, खतरा नाच्थ्यो नि त्यसले, चिम्री चिम्री भन्न सिधै कस्तो राम्री छ होइन।
छ गाइस, कस्तो राम्रो है त्यसको। म गर्ने आँखा डल्ली, आँखा सानो सानो डल्ली डल्ली।
त्यो चाहिँ मेरो क्लासको फर्स्ट विद्यार्थी चाहिँ त्यो नै हो है। अनि हामी चाहिँ त्यसको घर पुगेर, त्यसको घर गएर अनि फेरि अन्जुको घरतिर जाने हो लुगा लिनुलाई। हेर्नुहोस् त कस्तो राम्रो। अच्छा त्यसको घर हेर्नु त, उहाँ पुग्नुपर्छ। कस्तो राम्रो छ त्यसको घर, हामी नजिकबाट देखाउँछु। यो चाहिँ झोलङ्गे पुल है, कति लामो सर्प जस्तो। मनमुटु दह्रो बाटोतिर भेट्दा औला 108को ज्वरो, त चाहिँ कालो म चाहिँ गोरो। गोरो त के भन्नु, यो चाहिँ खालि एम एम मात्र गर्छ हौ। त्यो के अरे उयोले गर्थ्यो त सन्ध्याले, नाम तिम्रो मदन, खान्छु म बदम, मुना तिमी मेरो मदन,
सन्ध्या म बदन, म तिम्रो मुना, तिमी मेरो मदन।
त्यसै गर्थ्यो। के हो यो गाइस, तपाईँहरू भन्नुहोस् त यो के हो?
प्याज होला
मैले चिनेन। उयो के हो यो?
यो मुला, यो प्याज होला।
मुला हो? खाम न टिपेर, जरा उखाल्दैन, खै कुन चाहिँ हो, तर होस् नखाने, अरूको बारीमा त्यस्तो चोर कामहरू गर्नु हुँदैन।
कराउँदैन
गाइस तपाईँहरूलाई म एउटा कुरा भनौँ होइन, मैले के मेरो टिकटक आइडी थियो नि पहिलाको, त्यो अन्जली तामाङ 801 भन्ने, अनि त्यो आइडी चाहिँ त्यो मेरो मोबाइलै फुट्यो कि, मेरो मोबाइलै फुट्यो, त्यही भएर त्यो आइडी अहिले मसँग छैन। त्यही भएर मैले अर्को न्यू आइडी खोलेको छु, तपाईँहरू सबैजनाले फलो गरिदिनु है। त्यसमा पनि अन्जली तामाङै छ। अनि फेक आइडी तपाईँहरूले फेरि खासै भेटाउनुहुन्न होला त्यो आइडी, अरूको मोबाइलबाट त भेटाउनु खोज्दिनँ, त्यो आउनै मान्दैन कि, किन हो तानेर घिस्राएर लिएर आउनुपर्छ आइडीलाई पनि के भनेर। हेर त हामी कति छिटो यहाँ आइपुगिसक्यौँ। आज त स्कुल बिदा, त्यही भएर म चाहिँ यसरी भ्लग बनाउँदै हिँडिरहेको छु। आज शुक्रबार, के को बिदा दिएको थियो सरहरूले आउन बिर्स्यो मैले।
के हो?
हिजो बेलुका हामीले मामा घरमा खाना खाएको थियो, अनि त्यतिखेर उतै सुतेको थियो हामी।
बहिनी र म पनि। आज बिहान पनि त्यही खाना खाएको, आज बिहान पनि।
सीता होइन त्यो? ए होइन रहेछ। त्यसमा त त्यस्तो देखेँ।
आज बिहान पनि उठेर आँगनहरू बढाल्यो, चिया खायो, त्यसपछि माइजूले खाना बनाउनु भयो। मैले आज खानै खाइनँ कि मलाई आज चस, किनकि मलाई नि भोकै लागेको छैन, चटपटे मात्र खानु मन लागेको छ।
सीमा चाहिँ मैले खानै खाएको छैन। कस्तो भने आज मलाई किन भोकै लागेको छ नि, त्यही भएर खानै खाएन।
कसले दिनु चटपटे?
मलाई चाहिँ कस्तो यो मैले त
गाइज यहाँ हामी चाहिँ यो झोलङ्गे पुलको सिधा आइसक्यौँ, तर बाटै बिर्स्यो। तिलकुमारीले के केही गरे कि यस्तो गर्ने बानी छ है गाइज, कि यस्तो यस्तो गर्छ होइन, मैले पनि खालि त्यही गर्छ। हिजो स्कुलबाट म एक्लै भएको थियो नि यहाँ यता घर आउनुलाई। त हिजो किन स्कुल नआएको?
त्यतिकै।
किन त्यत्तिकै? यस्तो यो पढ्नै मान्दैन यो अल्छीले भन्न भने किन?
होइन है, हिजो चाहिँ आएको त्यो पनि हिजो त्यही होला।
ए फोटो कहाँ खिच्ने? यहाँ खिच्ने हो, हेर्नु त कस्तो राम्रो। आहा।
हिजो त अनि के अरे मेरो मम्मी पनि हुनुहुन्न थियो, अनि मम्मी पनि बिहानै जानुभएको थियो क्या, तलतिर कतै जानुभएको थियो, अनि फेरि घर।
सो गाइज हामी चाहिँ तिलकुमारीको घर आइसक्यो, मेरो साथीको घर। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यति राम्रो छ नि। अनि त्यहाँ तिलकुमारीको मम्मी हुनुहुन्छ, आन्टी। अनि यहाँ भाइ छ। बाई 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 बाई, म भोलि पछि आउँछु हस्। मलाई चिन्यो? मलाई चिन्यो? मलाई चिन्यो? हजुर बाई बाई, भोलि पर्सि आउँछ हस्। अबि मेरो मितिनीज्यूको घर जाँदैछु गाइज म। तर मितिनी मसँग रिसाएको थियो, अस्ति हामी बाजेको थियो, ठट्टा ठुट्टा परेको थियो। त्यो पनि घरमा छैन क्या, बाख्रा चराउनु कुद्यो जस्तो छ। त्यो पनि घरमा छैन भने म त के यस्तो छ है गाइज बाटो पनि हेर्नु न, खतरा खतरा। गाउँघरमा त यस्तै हो, तपाईँहरू पनि आउनुहोस् यतातिर डुल्नुलाई। हेर्नु त कस्तो राम्रो। ऊ त्यहाँ हो मेरो मितिनीज्यूको घर, उ त्यहाँ पर छ। यिनीहरू अपुई उही पहिला पहिला के म अन्जुको घर आउँथ्यो क्या, यहीँ बस्थ्यो नि त कहिले त। अनि हामी त्यतिखेर थाकल पाउँथ्यो, कम्ता खान्थ्यो, यता मासतिर कम्ता जान्थ्यो हामी थाकल खानु।
ए यसको घर त कस्तो जग्गा छ नि, तर घाँस काट्न पनि सकेको।
ऊ त्यहाँ पर कुकुर त बाँधेको छ होला नि,
सोध्छ
अलिक झम्टिन आयो भने मऱ्यो। मान्छेको चप्पलै छुट्यो गाइज, बेहाल बनाइदियो यो चप्पलले। दुःख दिनु पनि कतिसम्म दिनु सकेको हो कुन्नि। अन्जु मेरो मितिनी वाइ तँलाई भेट्नु आएको, तँलाई फ्यानहरूले देखाऊ भने क्या।
त्यहाँ।
सो गाइज हामी चाहिँ आइसक्यौँ है यसको घरमा। हेर्नुहोस् त, म फ्यान, म फ्यान,
हो नि, तिमीहरू कहाँ हिँडेको?
तँलाई भेट्नु आएको क्या। यता हेर न यता गाइज, मेरो मितिनी चाहिँ यही हो है।
ए आएको क्या
यता हेर्न अझै, हे यो त के विधि लजाएको, तँलाई त बिहे गरेर लाँदैन त यो। हेर्न के गर्नु आमा पलेटी के।
लिन आएको होला नि।
अँ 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 आमा भोलि के लाएर जानु मेला?
कहाँ जान्छ भोलि? म पनि भोलि जानु।
कस्तो खालको रहेछ यो त,
मान्छे त नुहाएको छैन,
किन ननुहाएको?
भर्खर जङ्गलबाट आएको। ठ्याक्कै टाइपमा।
गाइज अब चाहिँ होइन एकछिनमा भ्लग अफ गर्छु ल, अब मितिनीसँग कुरा गर्नु छ मेरो। सो गाइज अबे सो गाइज अब चाहिँ होइन यहाँ चाहिँ अन्जु मोबाइल हेरिरहेको छ। अब चाहिँ हामी घरतिर चल्दैको। यहाँ चाहिँ मैले मेरो लुगा बोकिसकेँ। अनि यहाँ छ अन्जुको कुकुर, अन्जुको मित्र, अन्जुको मित्र। ल राजु यताबाट हिँड्न, अब कताबाट हिँडेको?
कताबाट?
यताबाट छिटो हुन्छ होइन अन्जु? यता बेकारमा उताबाट आएको।
ए यताबाट। ओए कुकुर आयो।
गाइज अब चाहिँ हामी घरतिर हिँडेको। बाई गर, ओइ बाई गर
अघि सीतालाई नि भेटेको हो नि, सीता नि यही भ्लगमै छ।
सीतासँग।
ओए यो
के होला यो? अब चाहिँ हामी घरतिर हिँडेको गाइज। साथीसँग गफ गऱ्यो गऱ्यो गऱ्यो। साथीले ड्यु रहेछ कि त्यहाँ ड्यु खाएर ड्यु बनाएको भ्लग बनाउनु पऱ्यो भने, ड्यु खाएको भ्लग, ड्यु बनाएको अरे, ड्यु खाएको भ्लग बनाउनु पऱ्यो भनेको त मोबाइल चाहिँ बिर्सेछ क्या, उतापट्टि राखेछ।
यहाँ हो,
साथीसँग गफ, साथी त के भने मितिनी, मितिनी ज्यू, त्यसको टिकटक आइडी नै छैन कि, किनकि उसको घरमा वाइफाई छैन नि त, त्यही भएर उसले मोबाइल चलाउँछ तर उसको आइडीहरू छैन कि। मामाले अस्ति भर्खर त किनिदिनु भएको उसलाई। त्यो कता हिँड्छ? यता हिँड्न।
यता हो।
हेर्नु न गाइस, यताको बाटो झन्डै गएको यो, त्यो कहाँ यो बोकेर।
कहीँ बोकेर हिँडेछ त्यो। ओइ के गरेको? यहाँको बहिनी चाहिँ साफी मिल्छ है मसँग। हामी काहीँ न काहीँ यतै, हामी त डुल्दै डुल्दै आएको, यहाँ साथीको घर आएको। अन्जु।
ए अन्जु साथी हो?
अँ, मलाई चिन्नु भएन? अनि म आइबस्थेँ त यहाँ।
ए नानी, कसकी छोरी नानी?
म निर्मायाको।
ए पारी?
अँ।
यो के बोकेर हिँडेको?
यो लुगा। मलाई चिन्नु भयो अहिले चाहिँ?
कस्तो होस गएको ऊ नानी चाहिँ।
ऊ त मेरो साथी हो।
ए उतै हो, खोला पारी नै हो घर?
अँ, गएको ल हजुरआमा, बिर्सिनु हुँदैन के? कस्तो बिर्सिनु भएको। ओइ यहाँ त घर देख्छु त म। कहिले बनायो यहाँ घर? आचीले। ओए म हेर्न यता कति भएको नआएको। गाइस हेर्नु न यहाँ घरै बाना अरे, घरै थिएन, घरै बनाएको थिएन।
कस्तो त्यो के बालु मामाको जस्तो घर है।
के घरै बनाएको थिएन, हेर्नु न कस्तो राम्रो। बाला मामाको पनि ऊ छैन नि होइन, उयो के अरे कलर लगाउनु भएको छैन नि घरमा होइन, यस्तै के हो। यस्तो बाटोमा हिँड्नु परेको छ, गुल्टेर यतातिर गयो भने छोएन त मान्छेको जिन्दगी बर्बाद। बुढी भई क्या हो, हिँड्नु पनि नसक्ने। वा कसको घर हो यो? कसको घर?
कसको घर हो यो? मुना बुढाथोकीको घर हो।
अह
चिन्यौ न? अन्छा मान्छे चिन्छ चिन्दैन?
ऊ
उसलाई उसको मम्मी हो।
तपाईँ? ए
चिन्छौ? उसको घर हो यो।
अबे अस्ति अस्ति आउँदा त घरै बनाएको थिएन, कति छिटो।
अस्ति आउँदा बनाएको थिएन नानी, बनाएको थिएन, भर्खरै बनाएको नानी।
ए होइन, म चाहिँ माथि प्रनिशालाई मात्र देख्छु, अन्छा मन्छा कहाँ गएछ?
तिमीलाई म पहिला पनि चिन्थेँ।
ए
पहिला म पारी क्याम्पमा बस्थेँ नि, उसको घरमा, सबिनाको घर, उसको के अरे राधिका घरमा।
अँ
अहिले पो यहाँ घर बनाएको छ।
ए म पनि तपाईँलाई चिन्छु।
म पनि तिमीलाई चिन्छु, तिमीलाई उसमा त चिन्छु भिडियोमा।
ए हो र, त्यही यहाँ भिडियो बनाउँदै हिँडिरहेको छु।
चिन्छु तिमीलाई नानी।
ए है यता हौ, यता हो न। गाइज हामी चाहिँ यहाँ आइसक्यौँ है, यता पर कसको घर भनेको मुना बुढाको घर। बेइज्जत। हात दुखिसक्यो। खाडीमा आइसक्यो यहाँ मान्छेहरू यतातिर। हामी चाहिँ अघि गाइज अर्को बाटो आएको थियो, अहिले चाहिँ तपाईँहरूलाई देखाउँला यसो अर्को बाटो आएको है। डाँडा काँडा हरियाली पाखा पखेरा। पखेरा भनेको के हो?
पखेरा भनेको
बोल्न त ए यो त बोलेकै छैन आज।
के बोल्नु?
के बोल्नु रे, बोल्न सन्चै हुनुहुन्छ। ए के अरे एउटा गीत, हमारा शकल बुरा हुआ है तो क्या हुआ, फोटो में तो अच्छा दिखता हूँ ना।
क्या हुआ?
अनि हमारे पास पैसा नहीं है तो क्या हुआ, उधार तो ले सकता हूँ ना। हमारा पास कपड़ा नहीं है तो क्या हुआ, दोस्त के पास तो है ना। यो चाहिँ कपडै हो है, कपडै मेरै हो, अस्ति मितिनीले लगेको थियो अनि मैले लिएर आएको। अन्जु मेरो होइन क्लासमा के, त्यसको नाम पनि अन्जु, मेरो नाम पनि अन्जु। अनि क्लासमा सरले अन्जु भन्छ होइन, दुईजनै बोल्छ कि हजुर सर भन्छ, अनि ऊ त्यो अन्जुलाई भनेको हुन्छ। अनि अन्जुलाई त यसो भन्छ नि, त्यो अन्जुलाई त मगर अन्जु भन्छ क्या, कतिले मगर अन्जु भन्छ, कोहीले चाहिँ अन्जु भन्छ। अन्जु भनेर बोलाउँदा अब को अन्जु को अन्जु दुइटै फर्किन्छ, फर्केर हेर्छ अब को हो को हो। अनि पछि उयोलाई बोलाएको भनेर भन्छ, अनि त्यो जान्छ अनि म जान्छु। ए हाम्रो स्कुलमा है विद्यार्थी कति थोरै के, सबै मान्छेहरू तलतिर हाई स्कुल मात्र पढ्नु जान्छ त। हाम्रोमा नि यसो आइदिए हुन्न र?
हुन्छ नि, तर कोही आउन।
मायाको कम्बल गाइज होइन, अहिले हामी झोलङ्गे पुलमा पुगेपछि यो भ्लग तपाईँहरूलाई म देखाउँछु ल, भ्लग अन गर्छु ल। सो गाइज हामी चाहिँ झोलङ्गे पुलमा आइसक्यौँ। कस्तो रिङ्गटा चलेको हेर्नुहोस्।
गाई चाहिँ आमा त हल्लिहालेको थिएँ।
ओए नगर्न जानु, मलाई पो झन्डै लडाइदिएन। सुन होइन चाँदी होइन हिरा मलाई they.
हामी खेला
Guys अब हामी यहाँ तोरीबारीमा पनि खिच्ने भनेको है, चार्जै सकिसक्यो।
उही सुन उही यसपालि ए अन्जु अस्तिको बाजेको धोतीमा होइन, मेरो दाइले केक बोकेर गएको, छोरी हल्लिएको होइन, त्यत्रो मान्छे हिँड्दाखेरि
अबे अबे
केक।
तोरीबारीमा पनि गाइज हामी चाहिँ फोटो खिच्नु लागेको होइन, अहिले चाहिँ चार्ज पनि सकिसक्यो।
मलाई त अनि डर लागेको होइन नि।
सुन्न लुगा लिएर पनि आइसकेँ, अब चाहिँ हामी घर जान लागेको गाइज।
देखो न गाइस,
यो तोरीबारीमा फोटो खिच्ने अनि त्यसपछि हामी घर जाने। सो गाइज हामी चाहिँ झोलङ्गे पुलमा फोटो खिचेर यहाँ तोरीबारीमा छौँ। यहाँ जानु हेर्न सक्नुहुन्छ। हेर्नु न, मलाई कस्तो चित्तै बुझेको छैन कि यसको मैले यति राम्रो फोटो खिचिदिन्छु, यसलाई फोटो खिच्न आउँदैन।
के भगवान्।
उयो यतैबाट जाने हो, आइया, कस्तो भोक लाग्यो यार। दादालाई गएर दादा चटपटी खुवाउनु न भनेर पकाउनु पर्छ कि क्या। केही त छुटेको छैन नि हाम्रो। उजो खाला उजो मी चिया उजो मी आइन् धत्तै रङ्ग मी खाउँला। हामी चाहिँ यहाँ निक्लिसक्यौँ गाइस। यहाँ न तोरी बारीहरू कस्तो खतरा। अस्ति हामीले उता पर हो नि उ गरेको खिचेको फोटो उ त्यहाँ तल। तिम्रै मनको मझेरीमा रमाउन देऊ सयौँ जुनी तिमीमै। ओहो, हात झऱ्यो झऱ्यो झऱ्यो, ल्याट्टै झऱ्यो। हँ गाइस, अब चाहिँ हामी घर जाँदैछु अहिले होइन। अहिले एकछिनमा म घर पुगेपछि फेरि म भ्लग गर्छु ल। सो गाइज होइन, अब चाहिँ मेरो बहिनी चाहिँ यहाँ हेर्नु न, खेतबाट यहाँ घाँस बोकेर आएको रहेछ।
अनि यो चाहिँ पुरै गाउँतिर डुल्दै हिँड्यो होइन। अनि बहिनीले चाहिँ यत्रो काम गरिरहेछ नि, यो चाहिँ पुरै गाउँतिर घुमिहिँड्छ होइन, त्यतिकै भतुवा
राम राम। कपाल चाहिँ ओ त्यो लुगाले।
ए, बहिनीले यस्तो काम गर्छ, दिदी यस्तो छ फेरि।
जमिन। अब चाहिँ गाइस घर हिँडेको, बहिनी चाहिँ त्यहाँ गयो हिँड्दै।
सोरा। यहाँनिर चाहिँ घर।
त्यहाँ पर।
यहाँ आउँछ।
बोजूले के भनेछ, भात माथि नै खानु भनेछ?
माइजूहरू त उहाँ गएछ त।
कहाँ? अनि गइसक्यो भने के हो?
बस यहाँ।
पछाडि बस।
यहीँ जा।
बिचमै।
अब चाहिँ गाइज अब रात पनि परिसक्यो होइन, यस्तो अँध्यारो भइसक्यो।
आया।
अब चाहिँ म घर हिँडेको।
समातेर बस है।
ल।
अब चाहिँ म गाइज घर अलिक उता लौ न तेरो त। अब चाहिँ म घर हिँडेको। अब यो भ्लगलाई चाहिँ म इन्ड गर्न चाहन्छु।